रास्वपाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ अभूतपूर्व सफलता हासिल गर्दै 40 जिल्लामा एक लौटी जित हासिल गरेको छ। यसअघि 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादीले 32 सिटमा एकलौटी जित हासिल गरेको थियो। तर यसपटक रास्वपाले 40 जिल्लामा क्लिन स्विप गर्दै नयाँ राजनीतिक इतिहास रचेको छ। 2079 सालमा स्थापना भएको यो पार्टीले मात्र 4 वर्षको छोटो अवधिमै नेपाली राजनीतिमा असाधारण उछाल देखाएको हो। जारी मत परिणाम अनुसार रास्वपाले हालसम्म प्रत्यक्षतर्फ 124 सिट जितिसकेको छ भने एक स्थानमा अग्रता कायम राखेको छ। समानुपातिकतर्फ पनि रास्वपाले उल्लेखनीय मत प्राप्त गरेको छ। हालसम्म उसले 40 लाख मत हासिल गरिसकेको छ। यस निर्वाचनमा रास्वपाले कोशी, मधेस, पश्चिम तराई तथा सुदूरपश्चिमका तराई क्षेत्रसँगै सहरी मताधार बलियो भएका स्थानहरूमा उल्लेखनीय सफलता हासिल गरेको छ। कोशी प्रदेशमा रास्वपाले झापाका 5वटै निर्वाचन क्षेत्र जित्दै क्लिन स्विप गरेको छ। झापा 1बाट निशा डाङ्गी, 2बाट इन्दिरा राणा मगर, 3बाट प्रकाश पाठक, 4बाट शम्भु ढकाल, 5बाट बालेन शाह निर्वाचित भएका छन्। मोरङका 6वटै क्षेत्रमा पनि रास्वपाको प्रभाव देखिएको छ। मोरङ 1बाट यज्ञमणि नेउपाने, 2बाट कृष्णकुमार कार्की, 3बाट गणेश कार्की, 4बाट सन्तोष राजवंशी, 5बाट आशा झा र मोरङ 6बाट रुबिना आचार्य निर्वाचित भएका छन्। ओखलढुङ्गाबाट नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल 5 मतको झिनो अन्तरले विजयी भएका छन्। उदयपुरका दुवै क्षेत्रमा पनि रास्वपाले जित हात पारेको छ। उदयपुर 1बाट पारसमणि गेलाल र उदयपुर 2बाट सूर्यबहादुर तामाङ निर्वाचित भएका छन्। यसपटक मधेस प्रदेशमा रास्वपाले अप्रत्याशित सफलता हासिल गरेको छ। अघिल्लो निर्वाचनमा मधेसमा कमजोर देखिएको रास्वपाले यसपटक 32 मध्ये 30 सिटमा विजय हासिल गर्दै राजनीति समीकरण नै बदलिदिएको छ। धनुषा र रौतहट बाहेक मधेसका अधिकांश जिल्ला रास्वपाले क्लिन स्विप गरेको छ। धनुषा 1मा विवादका कारण मत परिणाम सार्वजनिक हुन बाँकी छ भने 3 क्षेत्रमा रास्वपाका उम्मेद्वार विजयी भएका छन्। यसैगरी सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, बारा र पर्सामा पनि रास्वपाले उल्लेखनीय सफलता हासिल गर्दै अधिकांश क्षेत्रमा जित दर्ता गरेको छ। बागमती प्रदेशमा पनि रास्वपाको प्रभाव अत्याधिक देखिएको छ। सिन्धुलीका दुवै क्षेत्र, दोलखा, ललितपुरका 3वटै क्षेत्र, भक्तपुरका 2 क्षेत्र तथा काठमाडौँका सबै 10वटा निर्वाचन क्षेत्रमा रास्वपाले एक लौटी जित हासिल गरेको छ। काठमाडौँमा 2051 सालपछि पहिलो पटक एउटै दलले सबै सिट जितेको हो। यस्तै धादिङ, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, नुवाकोट लगायत जिल्लामा पनि रास्वपाले क्लिन स्विप गर्दै आफ्नो प्रभाव विस्तार गरेको छ। सिन्धुपाल्चोकमा पनि 2 निर्वाचन क्षेत्रमध्ये एकमा विजय हासिल गरेको छ। गण्डकी प्रदेशमा लमजुङ, तनहु, कास्की, पर्वत, बागलुङ, नवलपरासी पूर्व, स्याङ्जा लगायतका जिल्लामा रास्वपाले विजय हासिल गरेको छ। लुम्बिनी प्रदेशमा गुल्मी, रूपन्देही, अर्घाखाँची, प्युठान, दाङ, बर्दिया तथा नवलपरासी पश्चिममा पनि रास्वपाले उल्लेखनीय सफलता हासिल गरेको छ। सुदूरपश्चिम प्रदेशमा कैलालीका 5वटै क्षेत्र, कञ्चनपुरका 3वटै क्षेत्र, डडेलधुरा र बैतडीमा समेत रास्वपाका उम्मेद्वार निर्वाचित भएका छन्। डडेलधुरामा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको गृहनगरमै रास्वपाले ऐतिहासिक जित हासिल गरेको छ। समग्रमा हेर्दा यसपटकको प्रतिनिधि सभा निर्वाचनले नेपाली राजनीतिमा नयाँ शक्ति उदाएको संकेत दिएको छ।